नेपालका शाहवंशीय राजाहरूको इतिहास यस्तो छैन कि जसले विदेशीसँग घुँडा टेकेर आफ्नो राष्ट्रियतालाई कमजोर गर्ने काम गरेको छैन। जनताको रगतमा होली खेलेको आएको पनि नेपालको शाहवंशीय राजा होइन। र शाहवंशीय राज संस्थाको इतिहासमा म कलङ्क बन्न चाहदिनँ। जनता चलाक भए म राज्य सुम्पिन्छु, सत्ता सुम्पिन्छु। जनताले सत्ता चलाउन सकेनन्, मलाई सत्ता बुझायो भने लिन तयार हुने हाम्रो परम्परा इतिहास छ। यो प्रचलन मबाट टुट्दैन। जानुस् भारत फर्किनुहोस्, मबाट जलस्रोत पाउनुहुन्न, अर्थ पाउनुहुन्न, परराष्ट्र हेर्न पाउनुहुन्न, म भुटानको जस्तो राजा भएर बस्न चाहदिनँ, फर्किनुहोस् भनेपछि खुरुक्क करण सिंह फर्क्यो। अनि दिन दुई गुणा रात चौगुना त्यति बेलाको मरिचमान सिंह श्रेष्ठ जिउँदै थिए। थानकोट नाकामा भारतबाट पैसा आयो भन्ने सुनिन्छ, 80 करोड भारु रुपियाँ। अनि नेपालका अनुहार मिल्ने धेरै त्यही अनुहारका मान्छे पनि आए रे। चाइनाको एउटा जासुसीमा निकायको मान्छेले हाम्रो मरिचमानलाई भनेछन्, तपाईँको देशमा भारतबाट पैसा थानकोट नाकामा 12 बजे भित्र्यो, त्यो पैसा गिर्जाजीको घरमा जाँदैछ, त्यो पैसालाई गृह प्रशासन लाएर छापा मार, अनि यसलाई अन्तर्राष्ट्रिय यो पैसा किन आयो, अन्तर्राष्ट्रिय पैसाको लेनदेनको गृहमा मुद्दा चलाऊ, होइन भने नेपालमा अब आन्दोलन यो पैसाबाट हुन्छ र त्यो पैसाले नेपालको व्यवस्था नै परिवर्तन गर्न सक्छन् है, तिम्रो देशमा खतरा हुँदैछ भनेर सूचना दिएछ चाइनिज जासुसले मरिचमानलाई। मरिचमानजीले सम्बन्धित ठाउँमा भनेछन्, त्यो सूचनाको लिक गर्न गएछन्। अनि गृहमन्त्री हाम्रो कमल थापाजी, कमल थापाले के गरे हामीलाई थाहा छैन, सूचना लिक भएछ, प्रहरी गोप्य रूपमा छापा मार्न जाँदा पैसा सप्लाई भइसकेछ। त्यो पैसा भागबण्डाको प्रलोभनमा भयो हामीलाई थाहा छैन, अथवा सूचना लिक भयो हामीलाई थाहा छैन। कसरी भयो? चाइनिज जासुसले यत्रो नेपालप्रति चासो राख्नुको अर्थ पनि छ दाजुभाइ दिदीबहिनी। त्यो अर्थ भनेको चाइनिज जासुसीले किन चासो राख्यो भन्दा नेपालमा थायी राजनीतिक व्यवस्था यदि भएन भने तिब्बत मामला गडबड गरेर नेपालमा भारतको घोडा चढेर पश्चिमाहरू आउनेछन्, त्यो पश्चिमाहरूले हाम्रो तिब्बतलाई गडबड गराउनेछ, नेपाललाई रणभूमि बनाएर। त्यो रणभूमि नेपाल भयो भने त्यसको नेतृत्व यी बहुदलका रङ्गी बिरङ्गीले गराउनेछ, गर्नेछ, अनि हाम्रो चीनको पनि टाउको दुख्नेछ भनेर चाइनाले बडो नेपालको अन्तर्राष्ट्रिय मामलामा चासो राख्छ। त्यसैले पत्ता लगायो हाम्रा जासुसी निकायले के गरे हामीलाई थाहा छैन। एउटा त्यति बेला कमजोरी कमल थापाको गृह प्रशासनको थियो, छापा ढिला मार्यो। र अर्को नेपालका नेपाली जनताले नचाहेको विषय म फेरि पनि भन्छु, गिर्जाजीले कुन प्रलोभनमा हो यो देशको राष्ट्रघाती काम गर्ने कुरा गरे। त्यसैले पहिलो राष्ट्रघातीको नाम लिने हो भने गिर्जा प्रसाद कोइराला हो, दोस्रो राष्ट्रघाती कमल थापा हो। दाजुभाइ दिदीबहिनीहरू, म आज उद्घोष पनि गर्न चाहन्छु। र भारतको हाम्रा युवालाई मार्ने राजनीतिक नेता मार्फत अहिले मात्रै होइन, परिवर्तनको नाउँमा युवा प्रयोग भएका बेला युवा र महिला परिवर्तनका संवाद भन्ने नेताको मुखबाट कहिल्यै छुट्दैन। जब परिवर्तनको नाउँमा परिवर्तन हुन्छ, युवाहरू सबै खाडी मुलुकमा युरोप अमेरिका लखर्छन्, अनि महिलाहरू मतलबै छैन, गरी खाउन् कि मरिजाउन् थाहै छैन। अमेरिका र अस्ट्रेलिया बेलायतमा गएका आफ्ना भान्जा भान्जी ल्याएर पिए बनाउने चलन चाहिँ बढ्ता छ नेपालमा। 62-63को आन्दोलनमा पनि भनेका थिए परिवर्तनका संवाद महिला र युवा। अहिले तिनै केपी र प्रचण्डहरूले के भन्छन् भने सडकमा यो राष्ट्रिय झन्डा लिएर युवा राष्ट्रियताको विषयमा काला पानी हाम्रो भन्ने निस्केपछि नन्दी भिरङ्गी सडकमा निस्केर लछारपाटो लाग्दैन रे। ए दलालहरू, नेपालका नौजवान युवा गोर्खालाई नन्दी भिरङ्गी भन्ने कुरा तिमीले भन्छौ भने काला पानी बेच्ने प्रचण्ड र केपी दलाललाई अब नेपाली जनताको तागतले चलाउने दिन पनि त नजिक आउन सक्छ नि। म फेरि पनि चुनौती दिन चाहन्छु, नेपालको 10 गज जग्गा भारतले मिच्या मिचै छ। त्यो 10 गज भने नेपाल र भारतको जमिन बराबर, त्यो बिचमा कसैले हस्तक्षेप गर्न नपाउने। अनि नेपालका जङ्गी पिलर जङ्गबहादुर राणाले गाडिदिएका पिलर भारतले दिनादिन सारिराखेको छ। गोविन्द गौतम भन्नेले कञ्चनपुरमा गृह प्रशासनमा विमलेन्द्र निधि भन्ने मान्छे थियो, त्यो विमलेन्द्र निधिको मुख एकचोटि पनि बोल्न सकेन। त्यति बेलाको काङ्ग्रेसी सरकार अथवा मिलिजुली सरकारले एक शब्द बोल्न सकेन। उल्टै के गरे थाहा छ? त्यो केसलाई, त्यो मान्छेलाई शहीद घोषणा गर्यो। उसकै बुढीसँग नजिक गएर अलिअलि पैसा दिएर फोटो खिचे, मिडियामा छापे। त्यसैले भन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, गोविन्द गौतमको भारतका पुलिसले हत्या गर्दा नेपालको सीमा जोगाएको अगुवाईमा भारतको पुलिस दिउँसो आएर गोली हान्दा यो देशका काङ्ग्रेसका, एमालेका, माओवादीका युथ फोर्स, युवा विद्यार्थी, वाइसिएल भनेर नामाकरण गरिएका र राप्रपाका युवाहरू अथवा दलका नेताहरूको हितमा बेहितमा नेपालको मान्छेलाई मारेको थियो। यो देशका पार्टीका मान्छेले किन बोल्न सकेनन्? त्यति बेला राजा भएको भए, राजा शासनमा भएको भए त्यो गोविन्द गौतमलाई भारतको प्रहरीले मार्न सक्दैन थियो। दाजुभाइ दिदीबहिनीहरू, राजतन्त्र हुँदा भारतको पुलिस आएर नेपालको भूमि मिच्ने अनि भूमि मिच्न हुँदैन, यो मेरो जग्गा भन्ने मान्छेलाई गोली हान्नेलाई शहीद बनाउने अथवा त्यो मेरो मान्छे पनि भन्न नसक्ने, किन मार्यो भनेर कुनै दिन जवाब पनि दिन नसक्ने अहिलेको गृह प्रशासन र यो गणतान्त्रिक व्यवस्था मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यस कारणले भन्न चाहन्छु दाजुभाइ दिदी,